सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। अहिले चाहिँ मैले फ्रेममा एकजना यहाँकै स्थानीय सरसँग चाहिँ कुराकानी, अन्तरङ्ग कुराकानी गर्न लागिरहेको छु। सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ मकर सिंह बुढाथोकी हो।
हजुर, घर यहाँनिर कहाँ?
घर चाहिँ मेरो राङथल हो।
ए
अहिले म दुम्नीसम्म आएको। मेरो यहाँ मेरो आफ्नो ठुलो बुवाहरूको घरहरू पनि छ, मेरो दिदीहरूको पनि घर छ।
हजुर,
त्यो भेटघाट गर्नलाई आएको हो।
ए हजुर। घरमा को को हुनुहुन्छ, कतिजनाको परिवार हुनुहुन्छ?
हुन त हामी घरमा ठुलै परिवार छ होइन, 5 भाइ हो।
हजुर, ए ए
आमा बुवाहरू पनि थियो। अहिले आमा बितेको 1-1.5 वर्ष हुन थाल्यो।
ए ए
बुवा बितेको चाहिँ 2-1.5 वर्षहरू भइसक्यो।
ए हजुर। भनेपछि राङथाल भन्नुभयो होइन?
हजुर हजुर, म राङथलमा।
के गर्नुहुन्छ आजभोलि?
म त धेरै वर्ष भयो है, यो 15-20 वर्षै भयो म बाहिर छु।
ए बैदेशिक रोजगारमा हुनुहुन्छ?
वैदेशिक रोजगारीको सिलसिलामा म सिलसिला भन्दा पनि त्यतिखेर के भयो भने यो माओवादीको कारणले गर्दा बस्नै नसक्ने अवस्था भएर पढाइको सिलसिला पढाइ गर्न नसक्ने अवस्था भएर त्यतिखेर म त्यहाँदेखि म दाइ हजुर म यहीमा हो, यहीको दुबई भन्ने ठाउँमा हो।
त्यो बेलामा अस्तव्यस्तै थियो। बैदेशिक रोजगार कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा? युएई कहाँनिर? दुबईको अल्कुजमा।
बस्ने चाहिँ म अल्कुजको अल्खी गेटमा हो।
ए अल्खेल गेटमा हुनुहुन्छ,
चाहिँ म काम गर्ने चाहिँ मेरो मरिना हो।
सिटीमा?
मेरो हजुर मरिना, मरिना मलमा होइन, मरिना मलमा होइन, मरिना एरियामा हो।
ए मरिना मलमा, ठुलो छ नि एरियामा, मरिनाको एरियामा बस्नुहुन्छ।
मेरो साउथ चाहिँ इन्डियन हो, त्यसको चाहिँ रियल इस्टेटको चाहिँ बिजनेस छ, त्यसैमा म
ए ए ए हजुर हजुर। ए भनेपछि तपाईँको बैदेशिक रोजगारमा लामो समय भयो कार्यरत हुनुहुन्छ।
धेरै लामो समय भयो।
अहिले के छुट्टीमा आउनुभएको?
हजुर छुट्टीमा आएको अब एक महिना भइसक्यो।
कति, 2 महिना?
अब एक महिना अब 1.5 महिना 10-15 दिन मैले।
ए भनेपछि कति 40-50 दिनको छुट्टी लिएर आउनुभएको, भ्याकेसनमा हुनुहुन्छ होइन?
हजुर हजुर फेरि सकिँदैछ। अब 23 तारिक भन्नु न, जेठको कति पर्छ, 23 तारिकमा म पुग्नुपर्ने छ अब।
ए त्यहाँ पुग्नुपर्छ, ड्युटी जोइन हुनुपर्ने।
हजुर
के छ सर दुबई युएई भन्छ होइन, युनाइटेड अरब इमिरेट्सको पनि अब दुबई कस्तो छ त्यहाँको, यसो हाम्रो दर्शकहरूलाई पनि भनिदिनुहोस् न, जो चाहिँ अब जानु भएको छैन।
हजुर अब हजुर दुबईको अब
कस्तो छ बसाइ, कस्तो छ, के कस्तो छ, नेपालीहरूको के छ हालत अवस्थाहरू?
बसाइ अब दुबई अवस्थाहरू के छ भनेपछि अब त्यहाँ अब आफ्नो हात जस्तो जसलाई सिप छ, जसले पढे लेखेको राम्रो छ होइन, राम्रो काम जान्नेहरूको त राम्रै छ, हर सुविधा पाउँछ, राम्रो सेलेरी छ, राम्रो सुविधाहरू पाएका छन्।
हजुर।
जस्तो अब गरासी कामतिर भयो अनि अरू सानोतिनो कामहरू लेबरहरू कामहरू त गाह्रै छ। एउटा त हामीहरू कस्तो भने अब प्रतिक्रिया पुऱ्याएर जाँदैनौँ, अनि दलाल मार्फत अनि विभिन्न किसिमबाट गएर त्यहाँ धेरै किसिमको समस्याहरू छँदैछ, समस्या छँदैछ।
धेरै समस्याहरू छ है। सिप हुनेहरूको लागि राम्रो छ होइन, कमाइ पनि राम्रै छ।
कि त राम्रो छ, धेरै राम्रो छ, कम राम्रै छ।
तर सिप जोसँग छैन, लेबरमा गएकोहरू चाहिँ, जो मेन पावरको दलालबाट एजेन्टबाट गएकोहरूलाई चाहिँ अलिकति समस्या छ होइन।
लेबर गएकोहरूलाई त धेरै समस्या, धेरै धेरै।
तपाईँको चाहिँ के छ? तपाईँ त पुरानै भएकोले गर्दा सुरु सुरुमा त दुःख भयो होला हजुरलाई पनि।
अहिले म पुरानै सुरु सुरुमा मेरो दाइ थियो, उता दाइ जानुभयो। अनि त्यो माओवादीको यस्तै समस्या कारणले म पनि विदेशी भिजिटमा जानुभएको थियो।
त्यो समस्या त्यो बेलामा देशको अवस्थै त्यस्तै थियो।
भिजिटमा जाँदा खासै मलाई त्यतिकै दाइको कारणले गर्दा समस्या भएन, बस्न खानापिनाको समस्या भएन है, काम खोज्नुमा पनि त्यति खासै समस्या भएन मलाई त्यो बेलामा।
ए भएन, बस्नको लागि खानको लागि समस्या भएन। काम खोज्नुमा कतिको समस्या भयो? ए त्यो बेलामा अलि निकै पहिल्यै थियो होइन।
त्यतिखेर धेरै थोरै मात्रामा नेपालीहरू हुन्थ्यो होइन,
पछिल्लो समय त अब काम खोज्न पनि निकै गाह्रो छ होइन, कम्पिटिसन छ, कम्पिटिसनले गर्दा पनि अलि चुनौती छ।
गाह्रो भयो। अहिले त धेरै गाह्रो छ। कम्पिटिसन भन्दा पनि यो दलालहरू भयो, त्यहाँ नेपाली दलालहरू, इन्डियन दलालहरू, पाकिस्तान दलालहरू कारणले गर्दाखेरि जुन सम्बन्ध जुन भन्छ तिनीहरूले नै यस्तो कामहरूमा छ भने त्यो काम
ए जागिर हालिदिने काम गर्छ होइन,
जागिर छ भन्दै फसाउने कामहरू छ धेरै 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 धेरै।
त्यस्तो छ है। ए भनेपछि
अहिले बढी त्यस्तो स्थिति भएको छ अहिले।
त्यस्तो अवस्था छ है। अनि भनेपछि अब अहिले तपाईँको परिवार छोराछोरी कति छन्?
मेरो दुईवटा छोरी छन्। एउटा छोरी अहिले 6-7 वर्ष हुँदैछ, अर्को छोरी अहिले 3 साल पुरा भएर 4मा छ।
ए ए ए ओ
अहिले म छोराछोरी छोरी दुइटै छोरी लिएर परिवार लिएर आएको। अहिले पूजापाठको लागि आएको थिएँ यता गाउँमा।
ए ए ए हजुर।
अब आफ्नै एउटा गाउँमा नाता पर्ने दाइ हिजो बिहान त्यसको चाहिँ निधन भयो।
ए ए हजुर, एकदम दुःखद खबर।
एकदम दुःखद समाचार भयो है, दुखित छौँ हामी।
हजुर हजुर।
त्यो कारणले गर्दा अब पूजा पनि मेरो नहुने जस्तो भयो।
ए ए ए
त्यही चिज पूजाको कारणले गर्दा म गाउँ आएको थिएँ।
ए ए गाउँ आउनुभएको थियो। के छ सर अब तपाईँको बसाइ कतिसम्म हुन्छ, के कस्तो कामहरू त ठिकै छ होला होइन, सेलरीहरू पनि राम्रै छ होला होइन?
कामहरू ठिकै छ, कामहरूमा समस्या छैन। अब यो गाउँ म एक्चुली यो 6 वर्षपछि म गाउँ आएको है, 6 वर्षपछि।
यहाँ नेपालको अवस्था यस्तो छ। ए 6 वर्षपछि के परिवर्तन पाउनुभयो?
खासमा मेरो दार्चुलामै घर छ।
हजुर।
छुट्टीमा आउँदा दार्चुलाबाट दार्चुलासम्म आउँथेँ, अनि कहिले छुट्टी कम, कहिले अब परिवारको समस्या कारणले गर्दा त्यहीँबाट म फर्किँदै गाउँमा आउनु सकिरहेको थिइनँ।
ए
बाटोघाटो पनि थिएन है, बाटो थिएन, आउनु जानले धेरै अप्ठ्यारो भएर आउनै सकिरहेको थिएन म।
हजुर। हजुर।
यसपालि आउँदा मलाई धेरै खुसी लाग्यो, बाटो पनि पुगेछ। हाम्रो गाउँमा त अहिले बिजुली पनि आएर रहेछ।
ए हजुर।
जुम्लीमा त कस्तो रहेछ अहिले आउँदैछु बुझ्छु है।
ए बुझ्छु।
मेरो यो राङथलसम्म अहिले त लाइट आएर रहेछ, रात दिन आउने रहेछ।
लाइट आइरहेछ होइन? हजुर।
यताको जुन विकास देखेर मलाई विदेश जानु मनै लागेको छैन।
ए मनै लागेको छैन
गयो पनि म 2 वर्षमा 1 वर्षमा फर्किने कोसिस गर्छु म।
फर्किने भनेपछि देशको माया छ, आफ्नै ठाउँमा चाहिँ नि विकास भयो भने पक्कै पनि आफ्नै ठाउँमा केही न केही व्यवसाय केही।
देशकोमा किन नहुनु छ नि, पक्कै पनि त्यति उताको जत्तिकै हामीले त्यसको 60-70% पनि हामीले यहाँ मिहिनेत गऱ्यो भने हामी धेरै चिज गर्न सक्छौँ, त्यहाँको भन्दा बढी कमाइ गर्न सक्छौँ।
हजुर। ए
यहाँ धेरै त्यस्तो त्यो अप्सनहरू छन् कि छ, थुप्रै छ, यहाँ थुप्रै छ।
हजुर, अप्सनहरू थुप्रै छ है। हजुर सर, यो दुबईको बुर्ज खलिफातिर चढ्ने अवसर मिल्यो मिलेन?
म गएको छु त्यतिखेर मेरो छोरी पनि मेरो दुबईमा नै पैदा भएको 2020मा मेरो फ्यामिली थियो त्यहाँ।
ए ए फ्यामिली लिएर जानुभएको थियो? ए
त्यतिखेर म छोरी अनि ठुलो छोरी र अनि मेरो श्रीमती म गएको थिएँ, चढेको असरी पुग्यो।
ए चढ्ने अवसर मिल्यो है, माथिसम्म पुग्नुभयो। अनि दुबई महल कतिको घुम्नुभयो? त्यो ठुलो छ त्यहाँनिर होइन दुबई महलहरू?
दुबई मल पनि घुम्यो। दुबई एउटा कुरा भने दुबईले आफ्नो लागि धेरै गरेछ।
एकदम राम्रो विकास भएको छ होइन?
इच्छा शक्ति भयो भने के किन के हुँदैन।
हजुर, युएईमा हजुर।
यस्तो मरुभूमि ठाउँमा पनि इच्छा शक्ति अनि उनीहरूको मिहिनेत इमान्दारीले गर्दा दुबई कहाँ पुर्यायो। हामीसँग यति प्रकृतिले है दिएको छ है, धनी छ न, हामीसँग इच्छा शक्ति पनि छैन, मेलमिलाप पनि छैन, इमान्दारी पनि धेरै कम छ।
धनी छ होइन, स्रोत जलस्रोतको धनी देश।
त्यही कारणले गर्दा हाम्रो देश भनेकै छैन, भनेकै छैन।
देश भनेकै छैन होइन
भन्ने एउटा गर्ने अर्कै, आफ्नो फाइदाको लागि सबैले हो यो राम्रो हो भन्छ, जब फाइदा छैन भने त्यो राम्रो काम र राम्रो चिजलाई पनि राम्रो भन्दैन।
दुबई। अब हो। हजुर
अहिलेसम्म त्यही छ, अहिले त झन् भएको छ त्यस्तो।
हजुर, युएईमा 7वटा स्टेट छ होइन?
सर हजुर,
7वटा स्टेटमा ती मध्येमा कुन कुन चाहिँ घुम्नुभयो तपाईँले?
म 7 स्टेटमा घुमेको छु।
घुम्नुभयो है, सार्जातिर जानुभयो?
पहिले त हामीहरू फ्यामिली छँदाखेरि ईदको छुट्टीहरूमा फुजेरातिर, त्यो खुर्पानतिर हाम्रो धेरै फ्यामिलीहरू छ, हाम्रो परिवारहरू छ।
छुट्टीमा फुजेरा, रसल खेमा जानुभयो, अमल क्विन होला होइन? अजमानतिर जानुभयो, बिचतिर कर्निस बिचहरू छ टन्नै होइन?
बिचतिर गइसकेको छ अजमान त। हजुर हजुर, हाम्रो जुमेरा बिचको त्यो
जुमेरा बिच पनि जानुभयो? मरिना महलहरू ठुलो छ नि त्यहाँ तल, जुमेरा बिचको साइडमा मरिना महलहरू छ, विदेशीहरू मजाले त्यहाँ नुहाउँछन् होइन, बेलुका बेलुका रमाइलो हुन्छ त्यहाँ।
जुमेरा बिच त हाम्रो हजुर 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 साइडतिर हजुर हजुर हजुर, त्यहाँ त रमाइलो छ।
अबुधाबी जानुभयो, क्यापिटल घुम्नुभयो?
अबुधाबी पनि गएको छ, अबुधाबी आफ्नो एमबिसी छ, आफ्नो कामले पनि गएको छ, त्यत्तिकै पनि घुम्न पनि गएछौँ हामीहरू है।
नेपाली एम्बासी पुग्नुभयो? हजुर।
हाम्रो त फ्यामिली धेरै छ उता।
ए थुप्रै?
मेरो भन्नाले अब मेरो श्रीमतीको दाइहरू पनि उतै छन्।
ए जेठानहरू?
हजुर, उनीहरूको घर चाहिँ शीतला हो, सुकुम बुढाथोकीहरू, अनि उनीहरू पनि उतै छन्।
ए हजुर।
मेरो आफ्नै दाइ अहिले आएछ यहाँ, वीरेन्द्र बुढाथोकी, त्यो पनि उतै छ। हाम्रो बहिनीहरू पनि छन्, यो मानमती बुढाथोकी, उसको चाहिँ उसको छोरा बुहारी अनि उसको चाहिँ छोरी उतै छन्, सबै छ। मेरो भतिजो पनि, मेरो चक्कर दाईको ठुलो छोरा जेठा छोरा पनि उतै छ।
ए उतै दुबईतिरै है?
हजुर, हामी फ्यामिली धेरै फ्यामिलीहरू छ हामीहरू, रिलेटिभ गर्दा हामी 40-45 जना छ।
ए धेरै फ्यामिली रिलेटिभहरू धेरै छन्? ए लगभग त्यतैतिर हुन्छ है।
त्यहाँ छ। हजुर, नजिक नजिक छ सबै, छुट्टीमा रमाइलो हुन्छ।
एकदम सुन्दर राम्रो रमाइलो छ नि, रमाइलो हुन्छ होइन?
तर पनि अब घरको जस्तो आफ्नो देश हो, याद धेरै आउँछ।
आफ्नो देश भनेको आफ्नो देशै हो होइन? तपाईँको पहिलो होला सायद, पहिलोचोटि होला यो दुबई जानुभएको कि अरू देश पनि जानुभएको छ?
छैन छैन, दुबई
यही पहिलो है, पहिलो र अन्तिम होला जस्तो छ।
पहिलो र अब त्यस्तै गरी सोच्छु मैले यहाँ अब आउने मन गरिसकेँ मैले यताको सबै।
यहाँनिर अब थुप्रै बिस्तारै विकास होला।
अब हामीलाई यतो बाटोघाटोको सुविधा भएपछि, हामीलाई होइन बिजुली पानीको सुविधा भएपछि, सबै चिजको व्यवस्था भएपछि त आफ्नै देशमा राम्रो, आफ्नै गाउँठाउँ नै राम्रो छ, हावापानी राम्रो छ, धेरै कुराहरू गर्न सक्छौँ कि हामीहरू यहाँ।
हजुर
तपाईँहरूले कारण गर्दा हाम्रो यो तपाईँहरूको कारण गर्दाखेरि यो हाम्रो देशले मात्र देश विदेशहरूले सबैले, मेरो साथीहरू थुप्रै छन्।
हजुर, यो दुमलिङ दार्चुला होइन?
यो डम्बर भन्ने उताको स्याङ्जाको त्यो साथीले पनि छुट्टी आएपछि आउँछु भन्दै थियो एउटा।
ए भन्दै थियो है। तपाईँको जुन आफन्तहरू थुप्रै छ, 40-45 जना युएईतिर दुबईतिर होइन, अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत चाहिँ केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई भन्न चाहन्छु यहाँ धेरै गाउँठाउँमा अहिले धेरै राम्रो सुविधाहरू सुरुवात भएको छ। केही सालमा धेरै राम्रो होला। अब कोसिस गर्नु सबैले होइन, आफ्नो गाउँठाउँतिर फर्किने। अहिले जति गर्छ अहिले 1-2 सालमा मिहिनेत गर्नुहोस्, आउनुहोस् यतैतिर होइन, कमाएर लगानी गर्नुहोस्, आफ्नै गाउँठाउँमा केही केही विकासमा लाग्नुहोस्, त्यही भन्न चाहन्छु म।
आफ्नै गाउँठाउँमा केही व्यवसाय गर्ने होइन? तपाईँ दुबईमा बस्दाखेरि चाहिँ माननीय हर्क साम्पाङको भिडियोहरू कतिको हेर्नुहुन्थ्यो?
म धेरै त्यो चुनावको बेलामा त हामी यो हर्क साम्पाङहरू भयो, हाम्रो त सपोर्टै हो नि
के लाग्छ त? ए भनेपछि तपाईँ सपोर्टर
हर्क साम्पा भयो, यिनीहरू त्यो धेरै चिज यो स्वतन्त्र पार्टीहरूको जुन नेताहरू छन् सबैलाई हामी सपोर्ट गर्थ्यौँ।
नयाँहरूलाई?
नयाँहरू सबै राम्रो छन्, सबै राम्रो, धेरै सपोर्ट गर्थ्यौँ हामीहरूले।
ए धेरै सपोर्ट है। भनेपछि
हर्क साम्पा त धेरै राम्रो कामहरू छ उहाँको, धरानदेखि लिएर उहाँको कारणले गर्दा उहाँको कारणले गर्दा यो हाम्रो दुमलिङ, हाम्रो
उहाँकै कारणले आज दार्चुलामा काँचुली फेर्दैछ होइन, धेरै विकास हुँदैछ, दार्चुला चिनिएको छ विश्वमा,
दार्चुलाको दुःख भन्दा जुन दुःख पीडाहरू सब दुनियाँ मतलब नेपाल मात्र होइन देश विदेशले पनि बुझेको छ कि बुझेको छ, चिनेको छ, चिनेर पनि आएर सुरु गरेको छन्।
बुझेको चिनेको छ। नत्र दार्चुला भनेको नक्सामा मात्रै थियो पहिला त, दार्चुला भनेको नक्सामा मात्रै थियो नि, धेरैले थाहा थिएन।
हजुर, नक्सामा मात्र त्यो भोट ब्याङ्किङ मात्र बनाएको थियो, काला पानी काला पानी अझ पनि त्यही चलिरहेको छ, हामीलाई थाहा छ। तर गर्ने मान्छेले कसले गरेको छ हामीलाई थाहा छ, त्यो त जनतालाई थाहा भइसकेको छ, थाहा भइसकेको छ।
थाहा छैन होइन, जनतालाई थाहा भइसक्यो होइन। ल ठिकै छ सर, कुराकानी भयो, एकदम खुसी लाग्यो होइन।
हजुर। अनि अर्को चाहिँ मेरो एउटा गुनासो छ मलाई।
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? भन्नु।
म यसपालि एकदम पहिले त हामी यहाँ जस्तो नि छुट्टी आउँदाखेरि इन्डियाबाट दिल्लीबाट आउँदा हामीलाई सजिलै हुन्छ, बढी जस्तो त्यहाँबाट आउने गर्थे। यसपालि म धेरै खुसीले होइन, सरकार पनि चेन्ज भयो, नयाँ पुस्ता पनि आयो, पढे लेखाएर हाम्रो देशको मायाले गर्दा पनि म नेपालबाट एकदम खुसीले भएर आएको है। म आउँदाखेरि मैले अब घरको लागि केही सामानहरू लिएर आएको थियो। म आएको थियो कहिले मईको 11 तारिकमा होला, 11 तारिकमा, चैतको 28 तारिक, 28 गते हो कि कस्तो हो, म काठमाडौँ उत्रेको है।
ए 11 तारिक।
अनि ब्याग मेरो ढिलो आयो, मसँग त्यो ब्यागको चेन त्यो ऱ्यापिङ गर्न म बिर्सिएँ, गर्न सकेन।
ए
म त हतारमा त्यो प्याकिङ गरेर एयरपोर्ट आएँ। एयरपोर्टमा अब गर्नु खोजेको त पैसा बढी भयो, अब पैसा बढी भयो के होला र भनेर मैले त्यो लगेज लिएर आएँ, तर मेरो लगेज चाहिँ चोरी भयो।
चोरी भइदियो है?
हजुर, एकदम दुःख लाग्यो मलाई।
ए भित्रको सामानहरू चोरी भयो।
त्यतिखेर एयरपोर्टमा थाहा भएको भए मैले चाहिँ गृहमन्त्रीसँग गएर भेट्थेँ होला, सुदुङ्गुसँग। तर म घरमा आएर ठुलो दाइको डल्लुमा बस्थ्यो, त्यहाँ आएर मैले आराम गरेर अनि बेलुका अब इष्टमित्रलाई केही मिठाई सिठाई दिनु पर्ला भन्ने ब्याग खोलेको त त्यतिखेर मैले थाहा पाएको।
यो सामान छैन भित्र।
मेरो 3-4 किलो चाहिँ मिठाई उठाइदिएछन्, 2 किलो चाहिँ खजुर उठाइदिएछ, मेरो बच्चाको लुगाहरू उठाइदिएछ, मेरो नयाँ ज्याकेट त्यो पनि लगिदिएछ।
ए ए ल साह्रै दुःखको कुरो।
यो चाहिँ यस्तो चाहिँ मलाई त्यो चिजको दुःख छैन कि मेरो हरायो भनेर, तर यो चिज चाहिँ राम्रो हो, यो चिज चाहिँ राम्रो होइन।
तर त्यो हुनु हुँदैन, हुनु हुँदैन।
अहिले त म नेपालीको भयो, भोलिको दिनमा विदेशीको यस्तो भयो भने के मेसेज जाला, के सन्देश जाला होइन?
के मेसेज होला होइन?
त्यति पनि विदेशीहरू नेपाली यति मन पराउँछन् होइन, एक दुईजना कारणले गर्दा यस्तो यस्तो चाहिँ हुनु भएन। तर यसको लागि पनि जुन ब्यागहरू लोडिङ गर्छन् नि, त्यसमा पनि ध्यान दिनु पर्यो, क्यामेराहरू राख्नुभयो त्यो सम्बन्धी निकायहरू।
सम्बन्धित निकायलाई सम्बन्धित निकायलाई चाहिँ तपाईँ ध्यान आकर्षण पनि गर्न चाहनुहुन्छ होइन?
हजुर हजुर
हजुर, हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि, खुसी लाग्यो सर।
हजुर, तपाईँहरूले पनि धेरै धेरै धन्यवाद छ। म त सोचेकै थिइनँ आउँदाखेरि यस्तो भेट भयो।
हजुर हजुर
अब बुढापाका आमा बुवाहरू छन् यहाँ, उहाँहरूलाई भेटेर जान्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद, एकदम मिठो गफगाफ भयो है, खुसी लाग्यो।
त्यस्तो फेरि फेरि भेट्छ। धन्यवाद। हजुर हजुर, धन्यवाद।
Thank you so much sir.
Thank you sir.
ल।